सबैलाई जय मसीह, नमस्ते, टासी दिले खामरे। म तपाईँहरूको माझमा केही कुरा लिएर आएको छु। विशेष गरी तपाईँहरू जतिजना पनि यस समय कोभिड पोजिटिभ भएर तपाईँ हस्पिटलमा हुनुहुन्छ या तपाईँ आफूले आफूलाई आइसोलेट गरेर आइसोलेसनमा हुनुहुन्छ या तपाईँ बस्दै गर्दाखेरि तपाईँ त्रासित हुनुभएको छ होला, तपाईँभित्र विभिन्न प्रश्नहरू, विभिन्न जीवनमा उतार चढावहरू, तपाईँ प्यानिक भइरहनु भएको छ होला। यस समय म तपाईँलाई बाइबलबाट केही इन्करेजको कुरा भन्न गइरहेको छु। बाइबलमा हामी देख्छौँ प्रेरित 16को हामी 16देखि हेऱ्यौँ भनेदेखि त्यहाँनिर दुईजना व्यक्तिको घटनालाई हामी देख्छौँ, जसलाई पावल अनि सिलास भन्दछ। अनि यी व्यक्तिहरूलाई पनि कारणवश उनीहरूलाई त्यो समयमा कुटेको थियो, पिटेको थियो अनि धेरै टर्चर भएको थियो। अनि त्यति मात्रै नभएर आज उनीहरूलाई जेलखानमा लगेर राखिएको थियो। अनि बाइबलले भन्छ जेलखानमा राखिएका मात्रै नभएर उनीहरूको खुट्टामा पनि बाँधेर उनीहरूलाई ठेङ्ग्रो लगाएर राखेको थियो। अनि त्यो समयमा उनीहरू एक्लो भएको थियो, त्योभित्र उनीहरू पिटाइ खाएको, चोट लागेको थियो, ब्लिडिङ भएको थियो होला, दर्द थियो, प्यानिक सिचुएसन थियो। They must be feeling so much lonely inside that very जेलभित्र। अनि त्यो समयमा पनि तर बाइबलमा मिठो कुरा चाहिँ त्यो समय पनि यी दुई व्यक्तिले चाहिँ आफ्नो सृष्टिकर्ता येशू ख्रीष्टलाई आराधना गर्दै थियो भन्दछ। आज तपाईँहरू पनि यस समय आफूलाई एक्लो फिल गर्दै हुनुहुन्छ होला। तपाईँलाई धेरैचोटि अब म के हुन्छु, what will be consequence भन्ने कुरा सोच्दै हुनुहुन्छ होला, विभिन्न न्युजलाई हेरेर विभिन्न कुरालाई। तर यो समय म तपाईँलाई एकछिन पर्खेर आँखा चिम गरेर तपाईँले सोच्नुहोस्, तपाईँभित्र भएको जोइलाई तपाईँले नगुमाउनुहोस्। आज जसरी पावल अनि सिलासले बाहिर उनीहरू ब्लिडिङ थियो, उनीहरू कुटेको थियो, पिटेको थियो, उनीहरूको शरीर पेनफुल थियो, तर आज उनीहरूको हृदयभित्र जुन आफ्नो सृष्टिकर्ता येशू ख्रीष्टको आनन्द थियो नि, त्यो चाहिँ खोसाएर लान सकेन। अनि त्यो आनन्दले पनि त्यो एक्लोपनाको त्यो ब्याटललाई उनीहरूले जितेको छ। आज ह्याप्पिनेस र जोयमा डिफ्रेन्स छ। आज धेरैचोटि हामी ह्याप्पिनेस, खुसीको लागि हामी घर बनाउँछौँ, गाडी किन्छौँ, हामी विभिन्न हाम्रो लाइफको एचिभमेन्टमा हामी खुसी हुन्छौँ। तर खुसी चाहिँ it's depend upon mood, मुडमाथि डिपेन्ड हुन्छ, त्यो कुनै बेला पनि परिवर्तन हुनसक्छ। तर जोय, आनन्द चाहिँ आज सधैँभरि रहन्छ। त्यो आनन्द चाहिँ येशू ख्रीष्टबाट आउँदछ। तपाईँ यस्तो स्थितिमा पनि आँखा चिम गरेर आफ्नो सृष्टिकर्ता येशू ख्रीष्टलाई भन्नुहोस्, प्रभु तपाईँले दिनुभएको आनन्द जुन जोय छ, किनभने बाइबलले भन्छ प्रभुको आनन्द मेरो बल हो। सो आज हामी जस्तै सिचुएसनमा पनि आज परमेश्वरको आनन्दले चाहिँ तपाईँ मलाई ओभरकम हुन सिकाउँदछ। आज हामी देख्यौँ भने पावल अनि सिलास पनि त्यो समयमा, त्यो दर्दमय समयमा पनि इनसाइड उनीहरूको भित्र भएको परमेश्वर दिनुभएको जोयलाई कहिले पनि गुमाएन। यो समय तपाईँ पोजिटिभ रहन आओस्, परमेश्वरसँग समय बिताउनुहोस्। यो समय तपाईँ नआतालिनुहोस्, प्यानिक नहुनुहोस्, तर तपाईँभित्र भएको जोयलाई पक्रेर राख्नुहोस्। त्यो जोयले तपाईँलाई स्ट्रेन्थ दिन्छ अनि तपाईँको सृष्टिकर्ता येशू ख्रीष्टले तपाईँलाई निको पार्नुहुनेछ। अनि त्यही कारणले हामी देख्दछौँ प्रिय, आज जब हामी फर्दर हेर्दै गयो भनेदेखि आज पावल अनि सिलासको कारणले गर्दाखेरि अरू व्यक्तिहरूले पनि त्यहाँबाट छुटकारा पाएको छ। इभन जेलरले पनि येशू ख्रीष्टलाई चिन्ने मौका पाएको छ। तपाईँको बिमारीबाट तपाईँ यस समय त्रसित हुनुहुन्छ होला, तर तपाईँको त्यो जोयले, परमेश्वरको अनुग्रहले तपाईँले निकोलाई प्राप्त गर्नुहुनेछ। अनि तपाईँ त्यहाँबाट निस्केर अरूहरूलाई पनि निको पार्नका निम्ति परमेश्वरले तपाईँलाई तयारी बनाउनुहुनेछ। तपाईँ नडराउनुहोस्, नघबराउनुहोस्, हामी तपाईँसँग छौँ, हामी तपाईँलाई प्रेयर गरिरहेका छौँ। फेरि पनि एकचोटि भन्दछु, परमेश्वरको आनन्द चाहिँ तपाईँ अनि मेरो शक्ति अनि बल हो, जुन कुरा तपाईँको जीवनमा सधैँभरि रहेको होस्। तपाईँले असल खाना खानुहोस्, पोजिटिभ माइन्ड बनाउनुहोस्, हेल्दी रहनुहोस्। परमेश्वरले तपाईँलाई निको पारौँ, सृष्टिकर्ताले तपाईँमाथि अनुग्रह गरौँ। यथापि तपाईँहरूलाई कसैलाई मेडिकल काउन्सिलिङ, प्रेयर र तपाईँहरूलाई दबाईको समस्या हुँदैछ भने या ग्रोसरीको समस्या हुँदैछ भने तपाईँले कोभिड रेस्पोन्स टिमलाई हामीलाई तपाईँले फोन गर्न सक्नुहुन्छ। तपाईँको सेवाको लागि हामी जहिले पनि तयारी हुनेछौँ। सुस्वास्थ्यको निम्ति र तपाईँको जीवनको निम्ति हामी कन्टिन्यू सम्झिरहनेछौँ अनि प्रार्थनामा।